7.90 मिलियन डलर अर्थात् 10 करोड 61 लाख नेपाली रुपियाँ। यो नेपालको खेलकुद मन्त्रालयको बजेट होइन। यो त कुनै खेलाडीले ओलम्पिकमा गोल्ड मेडल जिते बापत पाउने पुरस्कार हो। उसो त अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मेडल जित्ने खेलाडीका लागि नगद पुरस्कार भने राखेको हुँदैन, तर पनि सम्बन्धित देशले आफ्ना खेलाडीलाई मोटिभेट गर्न क्यास प्राइजदेखि पेन्सनसम्मको सुविधा दिएका हुन्छन्। आजको भिडियोमा हामी ओलम्पिकमा गोल्ड मेडल जिते बापत कुन देशले सबैभन्दा बढी पैसा दिन्छ अनि नेपालले चाहिँ कति दिन्छ आफ्ना खेलाडीहरूलाई ओलम्पिकमा मेडल ल्याए बापत, यसैको बारेमा जान्नेछौँ। यस लिस्टको नम्बर 5मा छ इन्डोनेसिया। यदि इन्डोनेसियाका कुनै खेलाडीले गोल्ड मेडल जित्यो भने उसले 4 करोड 64 लाख रुपियाँ प्राप्त गर्छ र यस देशले अहिलेसम्म 9वटा गोल्ड मेडल जितिसकेको छ। त्यस्तै नम्बर 4मा छ थाइल्यान्ड। थाइल्यान्डले गोल्ड मेडल जित्ने खेलाडीलाई करिब 5 करोड रुपियाँ क्यास प्राइज दिने गर्छ र अहिलेसम्म यस देशले 11वटा गोल्ड मेडल जितिसकेको छ। नम्बर 3मा छ ताइवान अर्थात् चाइनिज ताइपे। यस देशले अहिलेसम्म गोल्ड मेडल जितिसकेको छैन र यहाँ गोल्ड मेडल जित्ने खेलाडीलाई 9 करोड 66 लाख रुपियाँको क्यास प्राइज छ। त्यस्तै नम्बर 2मा छ सिङ्गापुर अर्थात् लायन सिटी। सिङ्गापुरका खेलाडीले गोल्ड मेडल जिते बापत 9 करोड 90 लाख रुपियाँका साथै फ्री ट्राभल, अपार्टमेन्टको सुविधा पाउँछन् र ओलम्पिकको इतिहासमा यस देशले एउटा मात्र गोल्ड मेडल जितेको छ। यस लिस्टको नम्बर 1मा छ हङकङ। ओलम्पिकमा गोल्ड मेडल जिते बापत सबैभन्दा बढी क्यास प्राइज दिने देशको सूचीमा हङकङ छ। हङकङले अहिलेसम्म 4वटा गोल्ड मेडल जितिसकेको छ र यहाँ गोल्ड मेडल जित्ने बापत 10 करोड 61 लाख रुपियाँ प्राइज छ। अब कुरा गरौँ नेपालको। नेपालले पनि पुरस्कार रकमबारे खेलकुद एक्टमा नै व्यवस्था गरेको छ र यस एक्ट अनुसार गोल्ड मेडल जित्ने खेलाडीले 1 करोड 30 लाख, सिल्भर जित्नेले 97 लाख र ब्राउन्ज जित्नेले 65 लाख रुपियाँ पाउनेछन्। र ओलम्पिकको हिस्ट्रीमा अहिलेसम्म नेपालले कुनै पनि मेडल जितेको छैन।